हजार हजारको होइन, ल हजार हजारको बिटा, पैसाको बिटा फेरि छैन।
यहाँ त हजुर पैसाको बिटा सम्पत्ति हेर्नुहोस् यो होइन, पानी परेर पनि तिनचोटि पानी परेर पनि यसरी छ है होइन, 1 2 होइन 3।
आम्मो, ओ my God. ओहो, कति बुम खै देखाउनु त
मैले हाजिरा आफ्नो त्यो पारिश्रमिक जति लिन्छु त्यति यहाँ अब अलिकति लिएको पनि छुइनँ होइन, किनभने अब आफ्नो गाउँठाउँको यस्तो एउटा विकासको कुरा हो, आफ्नो तर्फबाट पनि दिनमा होइन अब 200-300 जति नै मैले दैनिक छोडिदिएँ भने पनि मेरो तर्फबाट पनि अलिकति मैले अब ल यति।
अलिक कम। ओहो, महिनामा 9-10 हजार हुन्छ होइन।
श्रेय चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई नै।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यसी संस्कृति पार्क छिर्ने पुलदेखि हामी ओसो पार्क हुँदै प्रवेश संस्कृति पार्क छिर्छौँ र आधा धरान हुन्छ र त्यहाँदेखि माथितिर जान्छौँ र वारिपट्टि चाहिँ धरानतिरमा रहेको हो एसडिएस रक गार्डन् तपाईँले देखिरहनु भएको छ। यहाँ welcome लेखिएको छ र यतापट्टि हाम्रो एउटा सुन्दर पार्क छ। यहाँ एसडिएस रक गार्डन् लेखेर यहाँ सोपति नरबहादुर देवानको सम्पूर्ण श्रीमती तुलसी देवान र छोरी भनेर लेखिएको छ। र यहाँ चाहिँ हाम्रो चाहिँ धरानीसम्मको अध्यक्षज्यूले यो गेट चाहिँ उहाँले बनाइदिनु भएको उहाँको बुवा आमाको नाममा। र यसै गरेर हामी यसबाट जान्छौँ। अब यसै गरेर हाम्रो यहाँ घुम्न आउने पर्यटनहरू पनि हुनुहुन्छ भने यसै गरेर हामी तल जान्छौँ र तल पनि टिकट घरको दाइ हुनुहुन्छ र त्यहाँ पनि थोरै कुराकानी गर्छौँ।
गार्डन निर्माण गर्नुभएर धेरैभन्दा धेरै चाहिँ पर्यटकहरू भित्राउन सफल धरान नगरपालिका लगायत तपाईँहरूले सफल हुनुभयो।
हजुर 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 हजुर
साथसाथै
हजुर
के छ भने डोनरहरूले पनि दिनानुदिन तपाईँको डोनेसन गर्नको लागि ललायत भइरहेको अवस्था पनि छ।
डोनरहरू त नम्बर वानमा डोनरहरूलाई एकदम अझै आयो हामीलाई दिइराख्नु भएको छ होइन, अझै दिइराख्नु भएको छ।
हजुर
जस्तै अब यहाँ बनिँदैछ अझै बाटो हाम्रो, अब यो हाम्रो ब्लकहरू हिजो झारिसकेका छौँ होइन। अब यसरी अझै पर हाम्रो 6-7 लाखको अझै छ हाम्रो योजना, बाटोको योजना अझै छ होइन, त्यसरी बनिँदैछ। अनि संरचनाहरू पनि अझै थपिन्छ। अनि प्लस चिल्ड्रेन पार्कमा पनि हाम्रो अब होइन बच्चाहरूको लागि अझै अब एक किसिमको अब अलिक उयो खालके के गरेर हुन्छ त्यस्तो खालके हाम्रो अब योजना छ भनौँ न, त्यसरी बनिन्छ अब अझै।
हजुर हजुर। अलिकति चिल्ड्रेन पार्क साँघुरो भयो जस्तो अनुभव पनि भयो।
साँघुरो भन्नाले त्यतिको अब यस्तो नानीहरू खेल्नुको लागि त त्यतिको ठिकै हो होइन, तर ठुलो मान्छेहरू पनि सबै अब खेल्दै र अस्ति मैले भनिनँ भाँचिदियो क्या 4-5वटा हाम्रो त्यो चाक्रे चुक्रे नै भाँचिदियो।
हजुर हजुर
अनि पिङ गरेर बच्चा हाम्रो 10 अन्डर हो खासमा चाहिँ होइन, बच्चाको लागि भनेर, त्यही भएर हामी यहाँ बच्चाको पैसा लिन्छौँ होइन, 5 ओभरलाई हामी लिन्छौँ।
बच्चाको लागि मात्रै भन्दा हुन्छ नि।
दिनुको कारणै बच्चाहरूको यहाँ चाहिँ अब चिल्ड्रेन पार्क छ भनेर क्या, खेल्ने ठाउँ छ भनेर गरेको। ठुलो मान्छेहरू नि बस्दिँदो रहेछ होइन, अब अलिकति उयो भएपछि अलिकति अब व्यवस्थित भएपछि चाहिँ उयो होला हेरचाह गर्ने होइन। अब त्यहाँ हाम्रो नगर प्रहरी भाइहरूलाई पनि अब अहिले पनि नगरमा पनि अलिकति थपिएको होला होइन, पक्कै पनि। अस्ति मैले न्युज हेरिरहेको थिएँ, अलि हाम्रो भाइसँग पनि कुरा भयो होइन, नगर प्रहरी भाइसँग अघि बसेको एकछिन, यसो आइदिनुहोस् भनेर मैले आग्रह पनि गरेँ होइन, यसो हेरिदिनुहोस् भनेर हुन्छ अब भन्नुभएको छ होइन। अनि अब त्यो चाहिँ अब हामीले भन्दा पनि अब होइन धरान उपनगरपालिकाले चाहिँ अब पक्कै पनि होइन ध्यान आकर्षण जान्छन् होला। अनि बनिन्छ अब हाम्रो अझै पनि। अब हेर्नुहोस् न पानी परेर रोकेर 3 चोटि आज होइन पानी पऱ्यो र पनि मान्छेहरू भिडाभिड आइरहेछ, त्यस्तो छ।
हजुर
अब यहाँको चाहिँ कस्तो वातावरणले तानेको एक किसिमको यहाँको श्रम सम्झेर मान्छेहरू टाढोदेखि मेन त अब सिधै भन्नुपर्दा अब हाम्रो सबभन्दा उयो जानु चाहिँ अब श्रेय चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई नै जान्छ क्या। उहाँले नै गर्दाखेरि श्रमको उयो गर्दाखेरि नै यत्रो यो बन्नेको अन्तिममा जे जसले जेसुकै भने पनि सुरुवात चाहिँ उहाँदेखि भएको होइन। त्यही भएर पनि अब कहाँ कहाँदेखि आउनुहुन्छ मान्छेहरूले सुन्नुहुन्छ होइन, कति ठाउँको आउनुहुन्छ। तपाईँहरू पनि कतिपल्ट आउँदाखेरि लिनुभएको होला इन्टरभ्यूहरू होइन, सोध्नु भएको होला उहाँहरूको कस्तो के लाग्यो भनेर उहाँहरूले पनि होइन बताउनुहुन्छ क्या यसरी यसरी भनेर।
हजुर
अनि खुसी लाग्छ क्या यो हामीले त अब एउटा बनायौँ नगरलाई, अब एउटा नगर कोषमा जमाओस् भनेर हस्तान्तरण गऱ्यौँ। त्यहाँदेखिको अब अहिलेसम्म मलाई चाहिँ खुसी लाग्छ, म चाहिँ यहाँ कर्मचारी पनि भएर बस्नु पाएँ।
हजुर हजुर
र बस्दा बस्दै मेरो अनुभव के हो भने हामीले यो गरेको त्यतिकै यो डोनेसन दिनुहुने होइन मनकारी महानुभावहरू होइन, साथीभाइहरू आफन्तजनहरूले जति पनि दिनुभयो, हाम्रो साथीभाइले जति पनि अब यत्रो श्रम होइन पसिना बगाउनु भयो, दुख बिमार कष्ट खाइ नखाइ होइन कति के गरेर टाइम एकदम दिनुभयो, त्यो चाहिँ खेर गएन भन्ने लाग्छ क्या अहिलेको यो अब
अवस्था।
हेर्दाखेरि खुसी लागेर आउँछ होइन। अनि जस त्यति भने गर्व गरिन्छ नि अब यतिको कुरामा त होइन, जे भए पनि। अनि अहिले पनि अझै अब अझै बाँकी छ, बन्दैछ अझै, यो त ब्युटी बढ्दै जाने हो नि त। जति अब यो त अझै सानो सानो छ, यो पछि यो हरियाली बढ्दै गएपछि टिकट लिनुहोस् ल हजुरहरू। अनि जस अझै बढ्छन् होला होइन, अझै मान्छे ओहिरिन्छन् होला होइन, भिजिटरहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले नै यस्तो छन् होइन, अब त्यो
अब झन् अझै पूर्ण रूपमा बन्नु बाँकी छ, मित्री पुल बाँकी छ, झन् आकर्षक देखिन्छ होइन?
अझै बन्नु बाँकी छ। अब पुल बनिसकेपछि झन् अब वारिपारि सबभन्दा अहिले चाहिँ आकर्षक हुन्छ होइन। अहिले चाहिँ कतिको भिजिटरहरूको कति उयो छ भने एउटै ठाउँ टिकट लिनुहोस् न भन्ने क्या सबैले उहाँले, किनभने दुईतिर किन छैन भनेर भन्नुहुन्छ क्या।
हजुर।
अनि म सम्झाउँछु है। कतिवटा हजुर?
दुईजना ठुलो तिनजना सानो।
दुईजना ठुलो तिनजना सानो, 5 वर्षभन्दा माथिको लाग्छ के कस्तो छ हो?
हजुर, सानो पनि लाग्छ। ए अँ काटिदिनुहोस्।
काट्यो कतिजना? 4जना कि कतिजना हो?
पाँचजना।
5जना। 1 2 3 4 5।
ओहो,
बुढाबुढी मान्छे त छैन नि हाम्रो। 5 वर्षभन्दा मुनिको लाग्दैन अनि 65भन्दा माथिको लाग्दैन सर। हस् सर, धन्यवाद।
thank you sir. ल, भनेपछि उहाँले फेरि अर्को सुरुवात गरिदिनु, अर्को सकेर नयाँ सकियो।
हजुर यो सक्यो नि अब, यो त सक्यो नि यो।
उहाँ यो यहाँबाट दुईवटा गइसक्यो है।
यो कस्तो दुइटा हालेको
ओहो, दुईवटा भनेको
दुई भुङ दुई भुङ।
के को दुई दुई
होइन होइन होइन, अहिले चाहिँ यो सकेर यहाँबाट पनि दुईवटा, यहाँबाट पनि दुईवटा गइसक्यो भनेको।
यो सकेर अब यो आउँदैछ यहाँबाट पनि दुईवटा।
ओहो, दुईवटा गइसक्यो।
हजुर हजुर, यहाँबाट दुईवटा गइसक्यो, यहाँ तिनवटा बाँकी थियो।
हो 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 हो। भनेपछि जम्मा जम्मी आज कतिवटा बुङ सिधाउनु भयो?
हजुर जम्मा जम्मी आज तपाईँको यहाँ होइन एक यहाँ राखेको छु, यो सम्पत्तिको पोको यता छ के, सम्पत्तिको पोको छ होइन।
ए, सम्पत्तिको पोको। ओहो, खै हेरौँ त कसरी पोको पारिराख्नुहुन्छ। हामी पनि चोरेर गयौँ भने फेरि छैन।
ए ल हेर्नुहोस् यो होइन, पानी परेर पनि तिनचोटि पानी परेर पनि यो यसरी छ है होइन।
आम्मो, ओ my God. ओहो, कति बुङ खै देखाउनु त।
1 2 होइन 3 4 5।
ओ my God,
5।
अब यो रनिङमा छ।
10,000, 10,000, अहिले 10,000 अलरेडी भइसक्यो।
यो 10,000 अलरेडी भइसक्यो आज होइन।
ओहो, पानी तिनचोटि पानी पर्यो दाइ।
हजुर पानी पर्दा पनि अब यो रनिङमा छ अझै भाइ, यो पनि सकिन्छ आज।
ओहो, सकिन्छ, टाइम छ।
टाइम छ कि कति छ टाइम?
हो, अझै 5 बजे, 5:30 भनेपछि छ नि।
ए टाइम छ नि अझै, 1.5 घन्टा छ, 1.5 घन्टा छ अझै।
ओहो, 1.5 घन्टा छ अझै।
अब 1.5 घन्टामा भाइ यो हजुर
ओहो, दाइको बानी चाहिँ यो छ नि, यो के अरे टिकटमा टक्क एउटा बुङमा जुन जति टिकटको छ नि त्यतिको पैसा चाहिँ राख्ने साह्रै राम्रो बानी क्या, किनभने हिसाब गर्नु सजिलो हुन्छ भनेर होइन।
हजुर म चाहिँ हिसाब गर्न सजिलो।
तपाईँले यसरी एकदम भनौँ न स्पष्टसँगले, ओहो, पारदर्शिता, क्लियर।
हजुर यो चाहिँ क्लियर हुन्छ क्या, अब पारदर्शी नि भयो यो।
ओहो, ल,
अब अर्को साथी आउँदा पनि के छ भनेर उयो गर्ने भयो नि त, ट्याक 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 गरेर सजिलो, यो बुझाउनु पनि सजिलो।
ट्याक ट्याक ट्याक। हो हो, 10,000, 10,000 आज पानी तिनचोटि पानी पर्दा पनि भनेपछि कति मान्छे आउँदो रहेछ नि त।
पानी परेर त यस्तो छ, तिनचोटि पानी पऱ्यो आज, बिचराहरू अहिले कतिजना फर्किनु भयो के, यस्तो छ।
ओहो ओहो, त्यत्रो ठुलो।
म हेर्दा हेर्दा यहीँनिर बिचरा म राख्छु होइन, म यहाँभित्र हुन्छु, बिचरा पानी परेर
ओहो ओहो, टिकट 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 लाग्छ ल। यहाँ आउनु भएको छ ल।
उहाँ काट्नु आउनु भएको छ। इन्टरभ्यूमा त्यही कुरा हुँदैछ, पुल बनिन्छ नि त्यो जस्ट।
मलाई चाहिँ त्यही लाग्छ है।
ठिक छ, त्यस्तो हुनु पर्यो होइन बहिनी?
ल है उहाँहरूको पनि यसो लिनुहोस् है पछि उयो गर्दाखेरि।
हुन्छ, thank you. हजुर हजुर हजुर, हो, कहाँदेखि आउनुभयो, कहाँदेखि त?
ह्याप्पी बर्थडे हो, ल ह्याप्पी बर्थडे बहिनीलाई।
Happy birthday. ल बहिनीहरू नानीहरू नि त।
ए बर्थडे भएको भए त एउटा एकजना त छोडिदिन्छ नि हेऱ्यो नि।
ओहो, ए अन्त थाहा भएन होइन?
बर्थडे गर्नलाई चाहिँ अरूलाई चाहिँ होइन।
ओहो, बर्थडे गर्ललाई चाहिँ होइन आज छुट उहाँको जन्मदिनको उपलक्ष्यमा होइन।
हजुर जन्मदिनको उपलक्ष्यमा होइन।
ओहो, हाम्रो दाइसँग जहिले रमाइलो कुराकानी हुन्छ भने।
फेरि बहिनी हाँसेको फेरि म साह्रै मजा लाग्छ के।
ओहो, भनेपछि आज 10,000 भयो, अब रनिङमा छ यो एउटा 11।
आज रनिङमा छ यो।
ओहो, भने 6वटा भनेपछि त अनि तपाईँको एउटै पार्कबाट छ के अरे 10-10 हजार आम्दानी हुनु भनेको नगरलाई एउटा ठुलो एकै दिनमा ठुलो आय स्रोत हो होइन।
हजुर हजुर
यसै गरेर दिन प्रतिदिन होइन अब यहाँ संरचनाहरू थपिँदैछ, अझै बन्दैछ।
हजुर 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 बन्दैछ।
आकर्षकको केन्द्रबिन्दु विशेष गरेर मित्री पुल भइरहेछ सबैको अहिले नयाँ भएर होइन।
अब हाम्रो हजुर
अरू चाहिँ के के बन्दैछ?
अब हाम्रो त्यहाँ मौलिक नेपाली घर भन्ने छ, हाम्रो अध्यक्षज्यू निरज ज्यूको होइन साथीको मम्मीले पर त्यो गेट पनि उहाँको बाबाको नाममा बनाइदिएको, यो हाम्रो एसटिएस रक गार्डन लेखेको उहाँको बाबा मम्मीले चाहिँ उहाँ फेरि अझै मौलिक नेपाली घर उहाँले चाहिँ एउटा बनाइदिनुहुन्छ भन्नुभएको छ, बाचा गर्नुभएको छ।
ओहो, हो हो, हजुर हजुर, हो, बनाइदिने। ओहो,
अब यो सुरु हुन्छ। अहिले चाहिँ हाम्रो यो पानीले गर्दाखेरि क्या परको बाटो पनि अस्ति बनाएको हामीले नै डोनरहरू खोजेर मेरै आफन्त होइन, अनि हाम्रो एकराज दाईको आफन्त चाहिँ हामी दुईजनाकै आफन्तले हामीले उयो रिक्वेस्ट गरेर दिएर चाहिँ हामीले बाटो बनाइदिएको थियो माथि।
ओहो, ओहो,
हजुर तिनवटा 60 रुपियाँ दिनुहोस् न ल।
ल, टिकट काट्दै हुनुहुन्छ हाम्रो दाइ, बिजी बिजी हुनुहुन्छ।
त्यसरी नै हामीले यो गरिरहेको थियौँ। तपाईँहरूलाई उयो भयो त्यो लात्ताले त्यसले फ्याँकिदिनु त।
ओहो होइन, ठिकै छ, ठिकै छ दाइ होइन, तपाईँ बिजी बिजी हुनुहुन्छ, तपाईँसँग पनि कुराकानी गर्दैछौँ हामी।
अलिकति यसो घुम्ने क्रममा के देख्यो भने दाजु, यो दुबोलाई चाहिँ अलिकति गोडमेल गर्नुपर्ने देखियो।
यो यस्तो हुन्छ, यो झरीको बेलामा अलिक गाह्रै हुने रहेछ के, यो जति उखाले पनि तपाईँको त्यो पलाइहाल्ने रहेछ क्या।
हजुर।
किनभने पहिला हामी यहाँ त्यत्रो 16-17 महिना काम गर्दा थाहा पाइयो कुन बेला चाहिँ हामीले झार फ्याल्ने, कुन बेला चाहिँ पर फ्यालिदिनु छ बहिनी, त्यसले फ्यालिदिनु बाहिर, साह्रो त्यसले डिस्टर्ब गर्नु बाहिर।
ओहो र ठुलो एरिया पनि छ होइन दाइ, ठुलो एरिया पनि छ होइन।
हुन्छ हुन्छ हजुर। ठुलो एरिया पनि छ।
ओहो र हाम्रो दुईजना मात्रै हुन्छ कर्मचारीहरू होइन, गोलमेल गर्ने काम हुनुहुन्छ होइन, उहाँले गरिरहनु भएको छ।
दुईजना, अब दुईजनाहरू बाली बहिनीहरू हुनुहुन्छ होइन।
तर पनि तपाईँहरूको एउटा सुन्दर पार्कमा अझै केही नयाँ संरचनाहरू थपिँदैछ।
हजुर
यति धेरै
हजुर, यहाँ हो पैसा तिर्ने ठाउँ नानी। ल है, मम्मी चाहिँ कहाँ हुनुहुन्छ? फोटो खिच्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ हजुरहरू? 4जना हौ। ल जानुहोस्, अहिले म मम्मीलाई भन्नुभएको होला नि त, कस्तो कलरको लुगा लाउनु भएको छ मम्मीले?
होइन, पानी परेको बेलामा 10,000 यसरी इन्कम भयो, यो राजस्व भयो होइन धरानको महानगरपालिकामा।
हजुर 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 हजुर
अनि कतिपय होइन संरचनाहरू हुन्छ नेपाल सरकारको है, अनि ठेक्का पठाउन जाँदाखेरि होइन वार्षिक 20 लाख 30 लाख पनि उठ्दैन, तर यहाँनिर त एउटै पार्कबाट मात्रै पनि महिनामा 3 लाख भनेपछि त होइन वर्षमा त एउटै पार्कबाट होइन अनि धेरै नै उठ्ने रहेछ नि त होइन।
हजुर, महिनामा 3 लाख। हजुर हजुर हजुर,
अनि तर त्यो ठेक्कामा दिँदा त घाटा पर्दैछ है।
यो त ठेकामा त्यो त्यही भएर हामी यहाँ बस्नुको होइन, उयो गर्नुको कारण ठेकामा त्यो त सकिहाल्छ नि फेरि।
हजुर, हो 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 हो, हजुर, हो, सही कुरा, सही कुरा,
त्यो किनभने पुरानो उयो थाहा पाएकै हो होइन, त्यो अब पुरानो रोगले फेरि ग्रस्त पारिहाल्छ।
हजुर, हो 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 हो, हजुर, हो हो, हजुर हजुर
त्यही भएर चाहिँ अब यो ठेकापट्टा भन्दा पनि अब त्यही भएर पनि यो चाहिँ हामीले पनि यहाँ बस्नुको कारण पनि त्यो पनि हो हामीले।
हजुर। फेरि यसरी बस्दाखेरि होइन आफ्नो माया ममता पनि बढ्छ होइन, भन्नाले आफ्नो यहाँ होइन पार्कहरूको हेरचाह पनि हुन्छ, आफ्नोपन हुन्छ होइन सर?
हजुर हजुर, अब धेरै नै भइरहेको छैन। अब तपाईँको भन्नुभयो नि अब महिनामा यो तपाईँको यो डेढ महिना लगभग अब होइन, यो 9 गते मात्रै अब होइन, यो हाम्रो 9-2 महिना हुन्छ नि त होइन।
हजुर, हो हो, हजुर हजुर हजुर,
यो आज कति गते होइन, जस 1.5 महिनाको अन्तरालमा तपाईँको
हो हो, हजुर,
आज 3 गते
3 गते होइन त। अनि जस्तै 5 लाख अब अस्ति गनेको छैन, धेरै नै भइसक्यो होइन। अस्ति गन्दाखेरि नै 5 लाख कटिसकेको थियो,
हो हो हो
5 लाख क्रस भइसक्यो।
क्रस भइसकेको थियो होइन।
हो नि आमा,
अब अहिलेको त झन् मैले गनेको छुइनँ, अब गर्नु बाँकी छ यो उयोदेखि चाहिँ।
हजुर हजुर हजुर,
अनि त्यही भएर चाहिँ होइन, त अब आज 3 गते, आज 3 गते भइसक्यो, तिनीहरू त झन् गनेको छैन होइन।
हो
अब जस्तै शनिबारको अस्ति के अरे 9वटा बुङ गइहाल्यो होइन, त्यसपछि नै
हो हो,
हुन्छ, तिनजना ल ल 60।
हजुर भन्नुहोस् 3टा 60
ल दाइ, हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ ल, हामी पार्क घुम्न जान्छौँ अब।
ए ल ल उता सोध्नुहोस् है उयो
हस्
हुन्छ।
हुन्छ होला ल।
ल, हुन्छ, हस्
हजुरको नाम पनि भनिदिनु हाम्रो दर्शकहरूलाई।
ए हजुर नमस्कार, मेरो नाम चाहिँ प्रदीप राई, धरान 11। हस्,
हस् हस्,
हुन्छ, हस्
तपाईँहरूलाई पनि धेरै
धन्यवाद
हस् हस्
धेरै धन्यवाद, आउँदै गर्नुहोला।
धन्यवाद धन्यवाद। हुन्छ हस्। चाहिँ आउनुभएको थियो कि थिएन? अनि कस्तो लाग्यो यो पार्क हजुरहरूलाई?
राम्रो लाग्यो। नानीहरू उता गएको त थिएन।
हजुर, राम्रो। हजुर हजुर
राम्रो लाग्यो नि, त्यो उसमा हेरेको थियौँ, मोबाइलमा हेर्थ्यौँ नि त, युट्युबहरूमा, त्यही भएर।
हजुर हजुर, ए युट्युबहरूमा। हजुर हजुर। ए बहिनीको नाम चाहिँ के हो?
मेरो जिन्नत विश्वास।
ए हजुर हजुर। अनि जे होस् अब यहाँ आउनुभयो होइन, अरूहरूलाई पनि देखाउनुहुन्छ नि होइन, भन्नाले यहाँनिर आउनु पार्क राम्रो छ भनेर भन्नुहुन्छ गएर। सबै घुमिसक्नुभयो?
तपाईँहरूले देखिरहनु भएको छ शमशेर पार्कमा चाहिँ हाम्रो रक गार्डनमा यसरी नानीहरू खेलेर आइसक्नु भएको छ उहाँहरू। र हाम्रो निकै पर्यटकहरू हुनुहुन्छ। आज पानी परेको बावजुद पनि घुम्न आउने पर्यटकहरू चाहिँ रोकिएको छैन, निकै नै भिड छ। र चिल्ड्रेन पार्कमा पनि छ।
नानीहरू के बिहा?
चिल्ड्रेन पार्कमा चाहिँ नानीहरूले खेल्ने छ भने त्यहाँसम्म यो यहाँ के कस्ता संरचनाहरू छन् भनेर तपाईँलाई म देखाउने छु। र हामी प्रवेश गर्दै गर्दाखेरि यहाँ बिचमा ब्लक टाली लागेको छ। यो चाहिँ बाटोको एरिया हो। र यतापट्टि छेउछेउमा प्लान्टहरू छ। यहाँ लेखिएको यहाँ हाम्रो शान्तिको प्रतीक यो चाहिँ मलाई दिदीबहिनीहरूले बनाउनु भएको छ भने हाम्रो घुमेर आउने हाम्रो पर्यटकहरू पनि निकै नै हुनुहुन्छ। त्यो धेरै भिड छ र गार्डनमा तपाईँले देखिरहनु भएको छ।
काली कहाँ पछाडि।
ल यसरी चाहिँ र तपाईँहरू पनि धरानमै घुम्न आउनुहुन्छ भने एकचोटि रक गार्डन् र शमशेर पार्क घुम्नको लागि भिजिट गर्नका लागि आउनुहोला। र यतापट्टि हाम्रो पानी एउटा छ, यसलाई चाहिँ केही बनाउने भनेर भन्नुभएको छ यो क्षेत्रलाई। र यतापट्टि एउटा यो टहरा बनिरहेछ होइन। यसरी केराहरू, बाँसहरू, ब्याम्बोहरू लगायतका सम्पूर्ण प्लान्टहरू छ, फुलहरू छ। र यसै गरेर माथि चाहिँ धरान लेखिएको छ भने निकै राम्रो छ। यसरी तपाईँले देखिरहनु भएको छ। विभिन्न हाम्रो सहयोगदाताहरूले सहयोग गरेर बनाउनु भएको यो संरचनाहरू एकदम सुन्दरै छ। र यहाँदेखि चाहिँ हामी माथि धरान लेखेको ठाउँ जान्छौँ र यहाँदेखि चाहिँ सट्ट माथि चढेर खुड्किलो चढेर हामी माथि हाम्रो दाताहरूले दिएको ब्रेन्चीहरू पनि तपाईँलाई म देखाउनेछु। किनभने दाताहरू जो हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले दिएको यो सहयोग गरेको फलैचाहरू, ब्रेन्चीहरू कस्तो भयो भनेर टाढा टाढाबाट हेरिरहनु भएको छ भने म त्यहाँसम्म पुगेर त्यो ठाउँको स्थिति र त्यो ब्रेन्चहरू, त्यो फलैचाहरू देखाउनेछु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म यो फुर्किलो उकालो हुँदै त्यहाँसम्म जाने कोसिस गर्छु र त्यहाँसम्म गएर माथि धरानबाट पनि यो हाम्रो सांस्कृतिक पार्कभित्र रहेको एउटा यो रक गार्डनको क्षेत्र सम्पूर्ण एरियाहरू देखाउने प्रयास गर्दैछु। र भिडियो अझै पनि हेरेर साथ दिनुहोला। छेउमा यहाँ विभिन्न खालका प्लान्टहरू, बोट बिरुवाहरू नाना गरेर यहाँ आँपको बिरुवाहरू, बोट बिरुवाहरू, फुलहरूले पनि रोपिएको छ। र हाम्रो दाताहरूले दिनुभएको यसरी फलैचाहरू, ब्रेन्चहरू र सो दिलबा योक्लेन भनेर लेख्नु भएको छ। आइती रानी उहाँले सहयोग गर्नुभएको छ। ब्रेन्च चाहिँ पहिलो बेन्च, सेकेन्ड बेन्च यसरी छ, थर्ड बेन्च यसरी छ। र बिचमा चाहिँ बोट बिरुवाहरू छ, यो तेजपत्ताहरू छ, सयपत्री फुलहरू छ, हजुरले देखिरहनु भएको छ। र यहाँ हाम्रो सानोमाया हाम्रो नानाले दिएको एउटा सुन्दर खालको यो छानासहितको टहरा पनि देखाइरहेको छु तपाईँलाई, मैले देखिरहनु भएको छ। पल्लो साइड अहिले चाहिँ यताबाट अलिकति यो टहरा चाहिँ छाना चाहिँ देखिँदैन, अलिकति पारीबाट हेऱ्यो भने चाहिँ देखिन्छ। र यति धेरै राम्रो खालको बनाइरहनु भएको छ भने यहाँ चाहिँ ब्लक टाली पनि लागेको रहेछ यो बस्ने ठाउँमा चाहिँ। यसै गरी सुन्दर बस्दा नि एकदम आरामदायक, टक्क यहाँ बसेर यसरी हामी पारिपट्टि हेर्छौँ र तपाईँले देखिरहनु भएको छ पारिपट्टि हाम्रो मित्री पुल, रक गार्डन र रोज गार्डन जोडिने पुल देखिरहनु भएको छ तपाईँले। यसरी यहाँ कामहरू पनि फटाफट भइरहेछ। यसरी माथि यहाँ धरान लेखेको एउटा टावर छ, भ्यू टावर यहाँ धरानको। यसै गरेर यसरी यो टहरा सहितको यो एउटा फलैचा बेन्चहरू यस्तो छ। यतापट्टि फिस पाउन्डहरू छ, चिल्ड्रेन पार्क छ, पारिपट्टि मित्री पुल बनिरहेछ र वारिपारि मित्री पुल जोड्ने, पारिपट्टि रोज गार्डन। र हामी माथिपट्टि गयो भने आरा धरान हामी देख्छौँ र पदमार्ग। र यसै गरेर फेरि हामी तल्लोतिर जान्छौँ, किनभने मित्री पुलमा चाहिँ यस्तो राम्रो बनिसकेको छ र बनिसकेको छ। यहाँ ढलाईहरू कामहरू गरिसक्नु भएको छ हाम्रो दाइले। ओहो दाइ नमस्कार।
नमस्कार।
ओहो काम हुँदैछ अहिले पनि, अहिलेसम्म पनि 6 बजिसक्यो होइन, र पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ।
हजुर अलिअलि। हजुर यहाँनिर अलिक झोला नसुकेर कि।
ओहो ए सम्याउनु भएको, सम्याउनु भएको,
हजुर होइन, यो अलिकति चिसो अलिकति धेरै आयो जस्तो छ कि, अनि मन परेन कि, त्यो भएर चाहिँ।
ए मिलाउँदै हुनुहुन्छ।
हजुर
ओहो यो भर्खरै भर्खरै ढलान गरे हो?
हजुर आजै हो।
ए आजै हो। ल हेर्नुहोस् त हाम्रो दादा यहाँ ढलान गरिरहनु भएको छ मित्री पुल अगाडि।
हजुर
भनेपछि यो विलचेयर हिँड्ने बाटो कि मान्छे हिँड्ने बाटो?
यो जे हिँड्दा पनि हुन्छ, विलचेयरको लागि पनि हो, सोचेरै बनाएको होइन सर।
ए सोचेर बनाउनु भएको। र यसरी यहाँ यो क्षेत्रमा चाहिँ कामहरू सम्हालिरहने हेरिरहने उहाँ हुनुहुन्छ। र काम चाहिँ आज अब यो मित्री पुलको काम सकिएको हो दाइ?
अब सकिएको भन्दा पनि सकियो भन्दा पनि हुन्छ। अब
हजुर हजुर। ओहो अब यो यतातिर चाहिँ के ढलाइ, अझै ढलाइ हुन्छ कि यहाँ के ब्लक के बस्छ दाइ?
हजुर यसमा अब यो यताबाट चाहिँ त्यस्तै सिमेन्टको स्ल्याब बस्छ होला एक यहाँबाट चाहिँ नि स्ल्याब होइन, यो इन्टरलकको त्यस्तै इन्टरलक बाटोको लागि,
हजुर। ए सिमेन्टको स्ल्याब। ए हजुर हजुर। ओहो
यहाँ यो एरियामा
बाटोभरि चाहिँ। हजुर
ए यसरी र हाम्रो पूर्ण दाईहरू होइन बेला बेलामा हेर्न आइरहनुहुन्छ र तपाईँहरू पनि त्यो उहाँहरूको इच्छा अनुसार, उहाँहरूको भनाइ अनुसार होइन, उहाँहरूले कस्तो बनाइदिनु भनेर भन्नुहुन्छ त्यो अनुसार तपाईँहरू बनाइदिनुहुन्छ।
हो हजुर। अब हामी त जस्तो भन्नुहुन्छ त्यस्तै बनाइदिने हो होइन।
हजुर हजुर हो।
हजुरको नाम पनि भनिदिनु न हाम्रो दर्शकहरूलाई।
मेरो नाम टेकबहादुर राई हो होइन, धरान 13 यहीँ नजिकै पर्छ मेरो।
हजुर, धरान कति पर्यो?
नजिकै हो होइन?
ए हजुर, ए हजुर, मजाले श्रम गरिराख्नु भएको छ है, एकदम राम्रो भइरहेछ।
म त यहीँको हो, अब यहीँ नजिकै, त्यही भएर। हजुर हजुर
गर्नु पनि पऱ्यो नि होइन दाइ?
हजुर।
अब यो मितेरी पुल चाहिँ चाँडै नै उद्घाटन हुन्छ?
यो अलिक चाँडै नै हुन्छ होला अब चाहिँ।
ओहो।
ए हजुर हजुर, अब निर्माण कार्य सम्पन्न भइसक्यो।
हजुर हजुर, लगभग अब यहाँ मोटामोटी काम चाहिँ सकियो होइन, थोरै
हजुर हजुर
हजुर।
नै अब रहेको छ।
हजुर।
अब थोरै नै भन्नाले पनि अब सकियो नै भन्दा नै हुन्छ। अब उतापट्टिको बाटो भइसकेको छ।
ए उतापट्टि पनि भइसक्यो।
हजुर, अनि हजुर त्यस्तै भइसकेको छ होइन।
ओहो, पल्लो साइड पनि भइसक्यो। ओहो।
भनेपछि यो भदौभरिमा उद्घाटन हुने कुरो?
भदौभरि म त यो खै अब अलिक छिटै हुन्छ भन्ने सुनेको छु।
हजुर
हजुर, भदौ पुरा पनि पर्दैन होला लगभग।
हजुर हजुर
हजुर
ओहो, त्यही त, अब तपाईँ होइन नजिकै हुनुहुन्छ, अब यहाँका हरेक कामहरू, हरेक मितिरी पुलदेखि लिएर रक गार्डन के अरे सरी रोज गार्डनको पनि तपाईँ नै बनाउँदै हुनुहुन्छ।
हजुर
लाकडी मौदा क्षेत्र भनेपछि धेरै पार्कहरू बनाइसक्नुभयो तपाईँले नि।
हजुर हजुर। जे होस् अब नजिक पनि हो होइन। अब यहाँनिर विभिन्न संरचनाहरू अब बनिँदैछ।
हजुर।
अब यसमा अब जे होस् काम चाहिँ गरिराखिएको छ होइन। अब यस्तै हो।
हजुर, ठिक छ।
हजुर
जे होस् आफ्नै ठाउँमा यसरी होइन श्रमदान गर्नु पाउँदाखेरि होइन गौरव पनि लाग्छ।
हजुर हजुर हजुर। आफ्नो अब आफू बसेको अब ठाउँमा चाहिँ यसरी राम्रो विकासको कुरो हो यो होइन, विकासको काम हो।
हजुर हजुर
यस्तो कामहरू हुँदाखेरि धेरै राम्रो लाग्छ।
हजुर
अनि अब राम्रो मात्र नभएर हामी त अब जस्तो म चाहिँ अब यहाँ काम पनि गरिरहेको छु होइन।
हजुर हजुर
अनि अब त्यस्तै हो। अब अन्त अलिकति बाहिर काम गर्दाखेरि अब जति मैले हाजिरा आफ्नो त्यो पारिश्रमिक जति लिन्छु त्यति यहाँ अब अलिकति लिएको पनि छुइनँ होइन।
अलिक कम।
किनभने अब आफ्नो गाउँठाउँको यस्तो एउटा विकासको कुरा हो, आफ्नो तर्फबाट पनि दिनमा होइन। अब 200-300 जति नै मैले दैनिक छोडिदिएँ भने पनि मेरो तर्फबाट पनि अलिकति मैले अब ल यति मेरो तर्फबाट है भनेर
ओहो, महिनामा 9-10 हजार हुन्छ होइन?
सहयोग।
चाहिँ हजुर एउटा यस्तो अब मुठ रकम मैले दिनु नसके पनि होइन, यसरी गर्दाखेरि अलिकति जे होस् अलिकति
हजुर
ओहो, सहयोग
सहयोग
हजुर,
छ।
मबाट पनि थोरै दिनै
हो,
ठिक छ ठिक छ।
पुग्छ भन्ने एउटा पनि हो होइन।
त्यही त, तपाईँहरूले अब मान्छेले अरूले चाहिँ रकम दिएर गर्नुहुन्छ नि, तपाईँले चाहिँ रकम त दिनुभएको छ तर नदेखिने खालको होइन?
त्यो चाहिँ हजुर हजुर त्यही हो।
ओहो, नदेखिने सहयोग गर्नुभएको छ।
त्यो चाहिँ होइन। हजुर
कम रकम दिनुभएको छ, एकदम राम्रो
हो।
हजुर हजुर हजुर।
छ है, झन् ठुलो कुरा हो नि।
अब जस्तै महिना अब दैनिक काम भयो भने महिनामा होइन अब 30 दिन भनौँ न एउटा धेरथोर। अब अनि त्यसमा दिनको 200ले पनि जस अब दैनिक काम हुँदाखेरि महिनाको 6000 मेरो
महिनामा 6,000, 6,000। ओहो।
त्यही श्रम यहाँनिर दिइराख्नुहुन्छ सहयोग।
तर्फबाट एउटा दिएको जस्तो हुन्छ होइन।
हजुर हजुर,
अब त्यसमा फेरि अब यहाँ मलाई यस्तो छ कि अब यो जति बाहिर मैले हाजिरा रेट खान्छु त्यति चाहिँ यहाँनिर पाइनँ भन्ने मलाई छैन। फेरि एकदम भित्री मनदेखि खुसी छु
छैन, दुःख मन छैन, दुःख
गौरव लागेको छ।
बहुत।
मन छैन।
हजुर, गौरवको नै कुरो लागिरहेछ,
ओहो। ओहो।
हजुर
किनकि अघि नै भने होइन आफ्नो गाउँठाउँमा यस्तो हुँदाखेरि।
ओहो,
हजुर
हजुर, अनि उहाँहरूले पनि अब भन्नुहुन्छ जे होस् अब अन्त जति लिनुहुन्छ त्यति चाहिँ अब सकिँदैन, अब तपाईँले पनि अब बुझेर गरिदिनु, हामी पनि अब यस्तै हो भनेर त्यो मलाई पनि अब एकदम उहाँहरूले नभने पनि होइन, अब मलाई पनि अब त्यो चाहिँ एकदमै मनमा भएको कुरै हो।
केही सहयोग गरौँ भन्ने होइन? ओहो। भित्री मनदेखि होइन?
हजुर हजुर
ओहो, आफ्नै ठाउँ बनिरहेछ होइन, त्यस कारण पनि तपाईँले श्रमदान पनि गरिरहनु भएको छ होइन, र नजिकै भयो होइन काम पनि।
हजुर हजुर। अब हजुर त्यही त, अब कहाँ कहाँबाट अब यो ठाउँमा म आएको भनेको त्यही अब 30-32 सालतिर लगभग है। अब यो ठाउँ भनेको आफ्नो आफू जन्मेको ठाउँ त होइन होइन, तर पनि आफू जन्मेको ठाउँ जति माया लाग्छ त्यति नै अब माया लाग्छ होइन।
माया लाग्छ।
बाल्यकालदेखि बचपनदेखि यहाँ आएर अब हुर्कियो, बुढो भइयो होइन। अनि त्यस्तै अब एउटा त्यो हिसाबले पनि होइन अब गाउँठाउँको माया लाग्छ। अब हुँदा हुँदै अब यहाँनिर अहिले यत्रो धेरै राम्रो कामहरू भयो हुँदैछ होइन। अब अझै पनि योभन्दा अगाडि अरू कामहरू पनि अझ अरू धेरै विकासको कामहरू एउटा हुन्छ भन्ने आशा पनि अब सबैलाई नै हुन्छ त्यो त होइन।
हुन बाँकी नै छ। ओहो।
होस्, यसरी श्रमदान मार्फत पनि आफ्नो ठाउँमा होइन विकास निर्माणको कामहरू गर्न सकिन्छ होइन।
हजुर हजुर हो,
यो चाहिँ सबैले पाठ सिकेर जानुभएको छ है धरानबाट।
हजुर हजुर, एकदमै हजुर।
हजुर
धरान अब यो एउटा मान्छेले होइन आफ्नो एउटा घरको समस्या चाहिँ त्यही घरको मान्छेले समाधान गर्यो भने मात्रै त हुने हो। त्यस्तै नै अब देश पनि अब यही देशको मान्छेले बुझेर यो देशको समस्यालाई समाधान गर्यो भने त देश अलिकति विकसित हुने हो होइन। त्यसको एउटा त्यस्तै कुरोमा चाहिँ नि अहिले चाहिँ कस्तो भने अब धरानबाट चाहिँ एउटा सबैमा यस्तो खाले एउटा सन्देश पनि गयो जस्तो लाग्छ होइन। सायद गइ पनि राख्यो होला कतिपय ठाउँमा, अब सबैलाई नै अब यो कुरो त थाहा पनि छ होइन।
थाहा पनि छ होइन।
हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी फेरि भोलि भेट्छौँ, आज रात पऱ्यो होइन, त्यही भएर।
मेरो पनि अब हजुर दुई शब्द जस मेरो कुराहरू पनि राख्नु दिनुभएकोमा मौका दिनुभयो होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् ल।
हुन्छ, हस्, धन्यवाद।
ए ल, बनाउँदै हुन्छ हुन्छ ल।
फर्क्यो यहाँसम्म देख्दै।
ए यसरी भएछ नि। अब मितिरी पुल भटाभट बनि अब सम्पन्न भइसक्यो काम र हामी चिल्ड्रेन गार्डनतर्फ तपाईँलाई लान्छौँ। र यसै गरेर बेलुकाको समय साँझ परिसकेको छ र पनि घुम्न आउने पर्यटकहरूको चाहिँ निकै नै भिड छ है। दर्शक महानुभावहरू, ठुलो मान्छे बस्दिनु भएछ नि त हो सुकुलीमा त, अनि त्यही भएर त बाँचिन्छ त। ल यसै गरेर चिल्ड्रेन पार्कमा छौँ हामी। तपाईँले देखिरहनु भएको छ यहाँ चिल्ड्रेन पार्क, केटाकेटी खेल्ने नानीहरू खेल्ने ठाउँ र पारिपट्टि मितिरी पुल सिटी परेको होइन। र यसै गरेर पारिपट्टि रोज गार्डन, रक गार्डन र यहाँ चाहिँ थुप्रै केटाकेटीहरू यसरी खेलिरहनु भएको छ, उहाँहरू रमाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। र म पनि भित्रतर्फ जाँदैछु भने यहाँ केटा छोटो नानीहरू चाहिँ मजाले रमाएर खुसी भएर उहाँहरू खेलिरहनु भएको छ। ल चिल्ड्रेन पार्कमा चाहिँ यसरी खेलिरहनु भएको छ नानीहरू। ल
अलिक अलिक
ल मजा आइरहेछ। अरे हेलो,
अस्तिकै दिदी होइन?
हो त नि, अस्तिको भाइ होइन? चिन्छौ? चिन्यो मलाई? कहाँ भेटेको थियो भन त? हो र आज हजुर सुनसरी अनलाइन।
सुनसरी के को अघि माथि पनि जानुभएको छ होइन?
हजुर हो,
धेरै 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 भ्युजहरू मैले धेरै त।
अन्त छैन नि। अनि हेरिदिनु पर्यो हाम्रो दर्शक महानुभावहरूलाई भनिदिनु त भाइ, सानो भाइ हेरिदिनु पर्यो सुनसरी अनलाइन होइन, मिडिया होइन, लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो होइन, सब्सक्राइब गरिदिनु पर्यो होइन।
सब्सक्राइब पनि गरिदिनु।
ल के हो तिम्रो नाम चाहिँ?
साइन इन इन
साई। ओ धरान साई sign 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 Rai. ल यहाँ फर्स्टचोटि आउनुभयो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
यो यसले गर्दाखेरि तिनचोटि भयो।
तिनचोटि भयो। ओहो, किन यहाँ चाहिँ आइराख्नु मन लाग्छ त तपाईँलाई चाहिँ?
पार्कमा खेल्न
खेल्न कति घन्टा खेल्नुहुन्छ?
5-10 मिनटसम्म मात्र।
5-10 मिनटसम्म मात्रै? कोसँग आउनु भएको त?
ऊ भाइ,
ऊ भाइसँग? तिम्रो भाइ हो? नजिकैको भाइ हो? धरान कतिबाट आएको?
ऊ केरा भाइ
केराबारी। ओहो, तिम्रो दुईजना मात्रै आयो हो?
होइन, ऊ उसको बाबा अनि मेरो बाबा।
ए ल
बुवा त आउनु होइन
ल यसरी खेलिरहनु भएको छ। ओ केराबारीबाट आउनु भएको छ भाइ चाहिँ। भनेपछि भाइले मेरो सुनसरी मिडिया हेऱ्यौ?
हेरेको।
ओहो ल, अस्ति स्कुलबाट आएको थियो भाइ र मलाई पनि चिन्नु भएछ र यसै गरेर नानीहरू चाहिँ खेल्दै हुनुहुन्छ। ओहो ल दाइ, नानीहरूलाई लिएर आउनुभयो यहाँ पार्कमा होइन?
हजुर हजुर,
नानीहरूलाई लिएर आउनुभयो। ओहो फर्स्ट टाइम हो तपाईँ यहाँ आउनुभएको?
होइन, म त जहिले आइरहेको छु नि।
ए जहिले आइराख्नुहुन्छ।
अघि नै पनि श्रमदान गर्नु गएकोमा
ए श्रमदान गरेर फेरि घर गएर फेरि आउनुभयो।
नानीहरू खेल्ने भनौँ। अनि
हजुर हजुर हो। र नानीहरूलाई चाहिँ कति घन्टा खेलाएर लानुहुन्छ त यहाँबाट?
खै अब अहिले 6:30तिर लान्छु।
ए 6:30 बजीतिर।
हजुर,
र तपाईँ धरानवासी नै हुनुहुन्छ?
म चाहिँ धरानवासी होइन, त्यो मेरो भान्जा उनीहरूले।
हजुर। ए हजुर हजुर।
मेरो त यहाँ सच्याले हो।
सतीसाले हो। र अझै यहाँ होइन नानीहरूले खेल्ने ठाउँ चाहिँ अझै के के बनिदियोस् जस्तो लाग्छ त?
अब त्यो के के बनिदियोस् भन्दा त अब सबै अझै योभन्दा राम्रो राम्रो कुरोहरू पनि अब भइदियो त राम्रो।
हो हो
केटाकेटीलाई कहिले कहिले केटाकेटीलाई यसो मन घुमाउनु ल्याउँदा राम्रो।
केटाकेटीलाई होइन घुमाउन खुसी ल्याउँदाखेरि राम्रो होइन। र आज श्रमदानमा कति घन्टा काम गर्नुभयो त दाइ हजुरले?
बिहान 8 बजीदेखि, 8 बजी हामी आइसकेको थियौँ। 8 बजीदेखि अघि दुई भोक लाग्यो अनि हामी त
हजुर। यहाँ दिनभरि बिहानदेखि बेलुकासम्म मात्रै जानु हुँदो रहेछ होइन?
हजुर।
भनेपछि केही खाजाको भरमा होइन दिनभरि काम गर्नु भनेको त होइन?
फेरि यस्तो भयो क्या, आज अस्ति हामी त्यो भालु खोलामा चाहिँ खाना खाइवरी आएको थियौँ।
हजुर हो हजुर हजुर।
अनि अहिले चाहिँ अब बिहानै आइयो, फेरि केही नखाइ आइयो,
केही नखाए आयो होइन, गाह्रो हुन्छ नि त।
चिया मात्रै खाएर आएको।
ओहो, त्यही भएर केही समय काम गरेर फेरि फर्केर घर गएर फेरि आउनुभयो।
अनि त्यत्तिकै गइहाल्यो। घर गएर चाहिँ फेरि श्रमदानमा चाहिँ म गइनँ।
हजुर, यहाँ नानीहरूलाई लिएर आउनु।
यहाँ नानीहरू घुम्ने भन्नु भयो।
हुन्छ सर, हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ जसमान लिम्बू।
कति नम्बर वार्ड हजुरको?
ए मेरो चाहिँ घर उता सच्याले हो, ज्वाइँको चाहिँ यहाँ 16 नम्बर।
ल हुन्छ। र यसै गरेर नानीहरू चाहिँ रमाइरहनु भएको छ, खेलिरहनु भएको छ, सबै माटै माटो। ल सानो मान्छेले चढ्नु त यहाँ, लु त लु त, सक्नु डर लाग्यो हो।
नानी पनि चढ्नु नि, आउनु म पोखरिदिन्छु नि त।
ल पक्रिदिनु हुन्छ नि त नि। ऊ हेर्दा दादाले त्यहाँ, दादा कि भाइ हो, हेर्नु त माथि।
खाना खाएर नानी बाबुहरूलाई ल्याएर
ल
सुनसरी अनलाइन।
सुनसरी। ल ल है लडिन्छ है, ओ डराए जस्तो सानो मान्छे चाहिँ। ल ल नाइ नाइ अरे, ओहो तिमीलाई चाहिँ डर लाग्दो रहेन होइन?
ऊ त्यो
ओहो ल ल यसरी नानीहरू खेल्ने ठाउँ चाहिँ एकदम राम्रो छ। विशेष गरेर हाम्रो रक गार्डनको चाहिँ यो नानीहरू खेल्ने ठाउँ चाहिँ छ। र यसरी सबैजना आफ्नो नानीहरू लिएर बाबा मम्मीहरू आइरहनु भएको छ र भिड अझै पनि छ। यो चिल्ड्रेन गार्डनको प्रवेशद्वार अगाडिपट्टि यति धेरै भिड देखिरहनु भएको छ, अझै पनि आउने क्रम चाहिँ जारी छ है। ल ओहो ल यस्तो भिड छ। ल यसै गरेर यतापट्टि खेल्दै पनि हुनुहुन्छ सानो सानो नानीहरू।
अनि दर्शकवृन्द हजुर पनि आउनुहोला आफ्नो
हेर्नुहोस् है भिड, निकै भिड छ आज घुम्न आउने पर्यटकहरूको चाहिँ। अहिले 6 बजिसकेको छ पनि, तैपनि घुम्न आउने।
पानी परेर है आज पुरा गरेर अलिक
अब बन्द हुने बेला भयो, 1 घन्टा छ अझै। ओहो ल आइरहनु भएको छ, 7 बजिसक्यो है। ल पनि यहाँ घुम्न आउने पर्यटकहरू यत्तिकै हुनुहुन्छ। ल
खोइ त हामीलाई आज आउनु यहाँ आउनु।
फोटो खिचाउँदै हुनुहुन्छ।
आउने क्रम जारी छ होइन।
जारी छ, जारी छ।
नानी हेर्नु टाउको।
घुमेर आयौँ दाइ होइन। अघि कतिवटा 5वटा सकिसकेको थियो र अहिले कतिवटा सकियो दाइ?
चारजनाको
6वटा सकियो?
छवटा
6वटा। यो 7वटा रनिङमा हो?
होइन, छवटामा
6वटा। ओहो, भनेपछि आज यो सकिने रहेछ।
छवटा सकिन आँट्यो।
बेलुका झन् यति धेरै भिड आउनु हुँदो रहेछ बेलुका झन् होइन, भिडामा भिड छ। ल दाइ, हे हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी घुमेर आयौँ र हाम्रो दाइ पनि आइपुग्नु भएछ यहाँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद घुमेर आउनु। सोध्नुहोस् है भिजिटरहरूलाई पनि।
ओहो हो, हामीले सोध्यौँ र धेरै राम्रो छ भन्नुभएको छ। भनेपछि अब सकिन्छ, अब केही मात्रै बाँकी छ, सकिँदैन।
हजुर यो पनि अब सकिन आँटेको छ, तर होइन अब हाम्रो टाइम छैन, यो सकिँदैन, अब हामी बन्द गर्छौँ किनभने अब टाइम रनिङमा हो, जसो अब हामी बन्द गर्नु आँटेको हो, टाइम पनि त्यसले अब निस्किनु मान्दैन।
हो हो, अनि त्यस 11,000को रनिङमा होइन, 11-12 हजारको। हो हो हो, हो ल हुन्छ दाइ, धेरै धेरै धन्यवाद। त्यो 50-50को नोट, वाउ,
ल ए ल 50 50को यता फेरि देखाउनै बाँकी छ हो फेरि।
ओ my गड, हजार हजारको होइन, ल हजार हजारको बिटा, पैसाको बिटा,
आमा यहाँ त हजुर पैसाको बिटा, सम्पत्ति नगरको सम्पत्ति, अरूको होइन नगरको।
सम्पत्ति, नगरको सम्पत्ति, नगरको। ल हाम्रो व्यक्ति गोजीमा जाँदैन होइन,
ए यो व्यक्तिगत हुने भए त म त
अहिले यो व्यक्तिगत यहाँ
के घर गाडी किन्थे,
यतिखेर त अनि एक महिनामा अनि 1.5 महिना नै 5-6 लाख उठ्दो रहेछ, अनि यतिखेर त गाडी किनिहाल्नु म।
हजुर किनिहाल्थ्यो होइन। हुन्छ दाइ, धेरै धेरै धन्यवाद। हुन्छ, हस् हस्।
गएर आउँछु। हाम्रो।
यो अन्तिम समय हेरिदिनु साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै भिडियो हो लिएर फेरि पनि अर्को भिडियोमा भेट्नेको बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार। हो।